हजुर, केही बताइदिनु।
त्यो औषधि पनि राम्रोसँग हामीले दिन सकिरहेको छैनौँ। अनि डाक्टरले भनेअनुसार बाबुलाई 6-6 महिनामा चाहिँ एमआरआई गर्नुपर्छ। त्यो एमआरआईको चाहिँ अब जति पनि लाग्न सक्छ, 12देखि 15, 15देखि जति पनि लाग्न सक्छ भन्नुभएको छ उहाँहरूले।
साधारण उपचार नपाएर टाउकोमा के भएको छ सिटी स्क्यान हुन नसकेर यो अवस्थामा हुँदा हामी सबैले यो चित्रकथा परसम्म पुर्यायौँ भने सबैको मद्दतमा यो बाबुको उपचार होला कि भनेर यो उहाँले पठाइदिनु भएको सहयोग चाहिँ
9069 20 21 25 हो। नागरिकता नाम चाहिँ मेरमान कार्की हो।
त्यो औषधि पनि राम्रोसँग हामीले दिन सकिरहेको छैनौँ। अनि डाक्टरले भनेअनुसार बाबुलाई 6-6 महिनामा चाहिँ एमआरआई गर्नुपर्छ। त्यो एमआरआईको चाहिँ अब जति पनि लाग्न सक्छ, 12देखि 15, 15देखि जति पनि लाग्न सक्छ भन्नुभएको छ उहाँहरूले।
कान्तिमा उपचार गरेँ, गर्दाखेरि 3-4 लाख रुपियाँ खर्च गरेँ।
बाबु नरौ, बाबुलाई एकदम कष्ट छ, दुःख छ।
अहिले बाबुलाई ज्वरो आएको छ नि त।
हजुर, यो बाबुको लौ न उपचारको लागि हेम थापाज्यू, तपाईँ लगायत संसारभरि रहेका दयालु, हृदयमा दया भएका विक्रम गिरी जस्तै
नाक ठोकिने गरी मिडियामा भन्नुभएको छ।
नमस्कार आदरणीय पत्रकार बन्धुहरू, कोरोनाको कहर छ, जहर जस्तै रोग फैलिरहेको छ, लकडाउन निषेधाज्ञाको अवस्था छ, तैपनि एउटा दुधे बालक काखे बालकको पीडा हेर्नै नसकेर देश विदेशमा रहेका महानुभावहरूले पठाएको सहयोग यो काखे बालकसम्म आइपुगोस् भनेर यहाँहरू दुःख जिलो गर्दै लड्दै पढ्दै यहाँसम्म आइदिनु भयो।
NVS media प्राली।
पत्रकार बन्धुहरू, तपाईँहरूलाई धन्यवाद, नमस्कार। यतिखेर म यो मूलपानीमा आएको छु र मसँग हुनुहुन्छ हाम्रा सामाजिक अभियन्ता चर्चित विश्लेषक मुकुन्द घिमिरेजी। त्यसै गरी यो बाबुको, यो काखे दुधे बालकको आमा शोभा कार्कीजी र एउटा भविष्य स्वर्णिम होस् भनेर नामै स्वर्णिम राखिएका यी बिरामी बाबु उपचार गर्दा गर्दै एकदम फुकीढल भएका यी बाबु स्वर्णिम कार्की र बुवा दीपक कार्की, उहाँको बुवा, यति हामी यहाँ उपस्थित भएका छौँ। साथीहरू, कल्पना गर्नुहोस्, अब्राहम लिङ्कनको एउटा भनाइ तपाईँलाई ख्याल छ होला, दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव, मलाई दुःख गरेर, मलाई कृपा गरेर अझ बढी दुःख दिए भनेर अब्राहम लिङ्कनको विषयमा बालकृष्ण समले भनेको त्यो पङ्क्ति, त्यो ख्याउटे अनुहार हेरेर कोरेको पङ्क्ति आज यो घरमा आइपुग्दा ठ्याक्कै यहाँ लागु भयो। हेर्नुहोस् त कस्तो बिजोग छ, कस्तो कन्त बिजोग छ, हरि बिजोग छ, वास्तवमा गला अवरुद्ध हुन्छ। यो कस्तो नियतिको विडम्बना हो कि जहाँ गरिबी छ, जहाँ भोक छ, जहाँ शोक छ, जहाँ रोग छ, जहाँ अभाव छ, त्यहीँ मान्छेले दुःख पाएका छन्। अनि अभागी खप्पर जहाँ गयो नि ठक्कर भने जस्तो लकडाउन छ, निषेधाज्ञा छ, ताउलोमा जाउलो पकाउने बन्दोबस्त हुन सकेको छैन। यस्तो हरिबिजोग अवस्थामा आज हामी यो दैलो अगाडि आइपुगेका छौँ। किन आएका छौँ भने यो बाबुको उपचार होस्, यो बाबुकोले पुनर्जीवन पाउन सके हुन्थ्यो, यो घरको खुसियाली रोशनी फर्कियोस् भनेर हामी आएको। कठैबरा यस्तो अवस्था छ। अब म भूमिका नबाँधिकन सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहँदैछु। म पुण्य गौतम, मुकुन्दजी, हामी यहाँ आउनुको मूल उद्देश्य भनेको हामी धेरै धन कुबेर भएर ठुलो ढुकुटी बोकेर यहाँ आएका छैनौँ। आनासुकी मानामुठी, अर्को पड्को तेलको धुप, हामीले यसरी जो गरेको विदेशबाट विक्रम गिरीजीले पठाइदिएको सानो सहयोग रकम यहाँ हस्तान्तरण गर्न आएका छौँ। मुकुन्दजी, केही बताइदिनुहोस्।
Thank you, नमस्कार। यो बाबुको बारेमा केही साथीहरूले यसो फेसबुकमा फोटासोटा टाँसेको देखेर यो उज्यालो बाबुको उज्यालो भविष्यका लागि यसको सम्भव भएसम्म उपचार गर्नुपर्छ, त्यो चित्रकथा अलि राम्रोसँग देखिने बुझिने गरी लेखाउनलाई म सहयोग गर्छु भनेर अमेरिका बस्ने हाम्रा व्यक्तिगत मित्र तपाईँ पुण्य दाईको पनि उहाँ प्रशंसक हुनुहुन्छ विक्रम गिरी, उहाँले चाहिँ यो बाबुको हातमा यो 8000 रुपियाँ हालिदिनु भनेर पठाउनु भएको छ। र हामीले बुझेसम्म कस्तो लाग्यो भने एकजना आदित्य दाहाल भन्ने बाबु हुनुहुन्छ, उहाँको सकेसम्म ठुलो उपचार राज्य समेत लागेर अमेरिकासम्म लगेर गरिएको छ। त्यस्तै अबोध हातमा कसैले सिसा कलम थमाएर, कसैले केही लेख्न लगाएर त्यो आदित्य दाहाल मार्फत राजनीति भएर उहाँलाई गुगल बोय इत्यादि गराइएको छ। त्यस्तै मेहनत गर्दा निर्दोष भगवानको रूप बच्चा यो नानी पनि त्यस्तै हुन सक्थ्यो। अहिले साधारण उपचार नपाएर टाउकोमा के भएको छ सिटी स्क्यान हुन नसकेर यो अवस्थामा हुँदा हामी सबैले यो चित्रकथा परसम्म पुर्यायौँ भने सबैको मद्दतमा यो बाबुको उपचार होला कि भनेर यो उहाँले पठाइदिनु भएको सहयोग चाहिँ अब हामी पुण्य दाइले गनेर दिनुहुन्छ।
यसो गरौँ साथीहरू, मुकुन्दजीले भने जस्तै बालगुरु भनेर अहिले चिनिने आदित्य दाहालज्यू जो असाधारण प्रतिभाको धनी, युक्रेनको राष्ट्रपति को भनेर लेख्न लगाउँदा पेट्रो पेरिसिनको लेखिदिनु भयो। हो, यो बाबुमा पनि केही असाधारण प्रतिभा हुनसक्छ, रोग छ, तर हेर्नुहोस् त यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, देश विदेशमा रहनुभएका आदरणीय साथीहरू, यो बाबुको अनुहार हेरेर कृपया बरु खाजा खर्च कटाइदिनुहोस्। 1000 गाई दान गर्ने कुरो पछि छाड्नुहोस्, चारधाम तीर्थ पछि जाँदै गरे हुन्छ आध्यात्मिक मान्छेहरूले, तर यो बाबु, यो स्वर्णिम बाबु जसले स्वर्णिम भविष्य, उज्जवल भविष्य पछ्याइरहेका छन्, उनको निम्ति मद्दत गरौँ भन्दै अहिलेलाई हामीले धेरै सकेनौँ। अर्को पड्को तेलको धुप भन्छन्, घिउको धुप पछि होला। र यो हेरेर साथीहरू तपाईँहरूले मद्दत गरिदिनु होला। 8000 जम्मा 8वटा हात्ती तपाईँहरूको लागि हामीले बन्दोबस्त गरेका छौँ। विक्रम गिरीजीको तर्फबाट मुकुन्दजी र म पुण्य गौतमले यहाँ हुलाकी भनेर ल्याइदिएका छौँ। 1 2 3 4 5 6 7 8 हामी दिउँ।
हस्,
हजुर, केही बताइदिनुहोस्।
म धेरै धेरै धन्यवाद दिन्छु सहयोगी दाताहरूलाई। हजुरले यसरी पठाउनु भएछ, मेरो छोराको साथ सहयोग मिलोस्। यसै गरी मिल्दै गयो भने मेरो छोराको राम्रो भविष्य होला, राम्रो उपचार होला, त्यही भन्न चाहन्छु।
अब अलिकति म घटना केन्द्रित हुन चाहन्छु। वास्तवमा हामी पनि एकदम गला अवरुद्ध भएको छ यो बाबुको अवस्था देख्दा। आमा, तपाईँ आमा हुनुहुन्छ शोभाजी, तपाईँको मुटुको टुक्रा जस्तो, हिराको हार जस्तो, कलेजीको टुक्रा जस्तो यो बाबु नाम स्वर्णिम राखेर कति उहाँमाथि कस्तो सपना सजाउनु भएको थियो होला। बुढेसकालको सहारा लट्ठी, के भएको बाबुलाई? केही कुराहरू हाम्रो मिडिया मार्फत संसारभरि जानकारी गरिदिनुहोस् त, के भएको यो बिचरा बाबुलाई?
यो बाबुलाई चाहिँ पहिला 5 महिनासम्म चाहिँ सध्य थियो मेरो बाबु। अनि 5 र 6 महिना लाग्ने बित्तिकै ज्वरो आयो, 104 जस्तो ज्वरो आयो। अनि हस्पिटल लग्दाखेरि, कान्ति हस्पिटल जचाउँदाखेरि चाहिँ बाबुलाई सिजर भएको छ भनेर भन्नुभयो।
यो कहिलेको कुरा?
यो उहाँ बाहिर हुनुभएको थियो, उहाँ बाहिर जानुभएको थियो उसको बाबा।
हजुर हजुर, ठिक छ। अनि के भयो घटना बताइदिनुहोस्।
अलिक ठुलो बोल।
अनि सुन न बाबुलाई, ए त्यो मानेकै छैन क्या। अनि सिजर छ भन्नुभयो। अनि डक्टरहरूले चाहिँ 6-6 महिनामा एमआरआई गर्नुपर्छ भन्नुभएको छ। अनि त्यो टाउकाको इसिजीहरू पनि गराउनुपर्छ बाबुको लागि। अनि औषधि चाहिँ जस ऊ बाँचुन्जेल खुवाइरहनुपर्छ भन्नुभएको छ।
अहिले अवस्था कस्तो छ?
अहिले पनि बाबुलाई ज्वरो आइरहेको छ बेसरी। यो उसको यस्तामा चाहिँ बेसरी ज्वरो आउने, अनि यस्तो हात पाखुरामा ज्वरो चाहिँ आइरहन्छ बाबुलाई।
कस्तो होला? अनि उपचार गर्दा कति पैसा सिद्धियो, के अवस्था भयो?
उपचार गर्दा उहाँ विदेश हुनुहुन्थ्यो, उहाँले
म चाहिँ दुबईमा थिएँ अनि मेरो कमाइ पनि त्यति राम्रो हुँदैन थियो, महिनाको 20-25 हजार रुपियाँ बच्थ्यो। अनि बाबुलाई अनि मैले कान्तिमा उपचार गरेँ, गर्दाखेरि 3-4 लाख रुपियाँ खर्च गरेँ, त्यति गर्दा नि भएन। अनि 2 वर्ष पुगेपछि म आएँ।
यो बाबुको लागि भनेरै हामीले बोलाएको उहाँलाई।
हजुर, ए बाबुको लागि तपाईँले जागिरै छोड्नुभयो, सबै पेसा नै त्याग्नुभयो।
हजुर,
हजुर,
ओहो, कस्तो हृदय विदारक मर्मस्पर्शी सत्य कथा, हृदय नै चसक्क सियोले घोपे जस्तो भयो। अनि तपाईँले बताइदिनुहोस्, बाबुको अवस्था सुरुदेखि अहिलेसम्म कस्तो छ, डाक्टरले के भनिरहेको छ, अब कति उपचार खर्च कति चाहिन्छ, के कस्तो अवस्था छ?
यो बाबु चाहिँ अब 6 महिना पछाडि बिमारी भएको अनि ज्वरो आएर 103-4 डिग्री ज्वरो आएछ।
4
त्यस पछाडि उसलाई दिमागमा चाहिँ इन्फेक्सन भयो भन्नुभएको छ कान्तिमा डाक्टर साहबले। अनि औषधि खाँदिनँ भन्नुभएको थियो, औषधि पनि अब त्यो पछि खुवाउन सकिएन। अनि 6-6 महिनामा सिटी स्क्यान गर्नु भन्नुभएको थियो। अब सिटी स्क्यान एमआरआई सिटी स्क्यान गर्नु भन्नुभएको थियो।
एमआरआई।
अब 6 महिना होइन 1 वर्ष हुन लागिसक्यो, अब गरेको छैन आर्थिक अभावको कमी गर्दा।
हजुर, आर्थिक अवस्था कमजोर भयो, त्यसकारण उपचार हुन सकेन। अनि अहिले अब जस्तो उहाँ बिहानदेखि बेलुकासम्म रातिसम्म उहाँको कस्तो छ स्वास्थ्य, कसरी उतार चढाव के हुन्छ, कस्तो हुन्छ, हुर्के हुने त्यस्तो रोगले च्याप्ने के कस्तो छ?
हजुर, अब रोएपछि ननस्टप 2-3 घन्टासम्म रुने अनि हुरुक्कै हुने अनि ज्वरो आउने, ज्वरो आइसकेपछि त्यही।
दिनदिनै ज्वरो आउँछ?
हजुर, अहिले चाहिँ आएछ, अब आउँदैन दिनदिनै त।
आज चाहिँ आएको हो, आजदेखि
अनि औषधिहरू खुवाएपछि ठिक हुन्छ। तर त्यो सिजरको औषधि खुवाउनु भन्नुभएको थियो, त्यो औषधि चाहिँ अब कान्तिबाट ल्याउन सकेको छैन।
फेरि हराउने ठिक हुन्छ
एकचोटि सिटी स्क्यान गरिसकेपछि अनि गर्नुपर्छ। सिटी स्क्यान गर्न नि धेरै पैसा लाग्ने रहेछ, त्यही भएर गरेको छैन।
तपाईँहरूसँग अहिले पैसा छैन,
छैन।
हजुर।
एकदम बिजोग छ।
हजुर,
अनि यो बाबुको उपचार गर्दा ऋणै लाग्यो होला।
हजुर, बाबुको उपचार गर्दा नि अब ऋण लाग्यो, त्यही भएर अहिले अब ऋण दिने मान्छेले पनि दिनुहुन्न। यस्तो लकडाउनको बेलामा हस्पिटल पनि लान सकिएको छैन।
यही लकडाउनको कारणले गर्दा
अनि आमा आफ्नो एउटा हेर्नु त यति कलिलो फुल जस्तै सन्तान, कस्तो लाग्छ यस्तो भयो बाबुलाई?
एकदम दुःख पीडा लाग्छ।
हजुर, बाबु नरौ, बाबुलाई एकदम कष्ट छ, दुःख छ।
अहिले बाबुलाई ज्वरो आएको छ नि त, अनि त्यही अहिले नमानिराखेको छ बाबु।
हजुर, नरुनु होला। तपाईँको अब यस्तो अवस्था देख्दा हामी पनि एकदम भावविह्वल भयौँ वास्तवमै एकदम।
डक्टरले भन्नुभएको छ बाबुलाई बेलैमा ट्रिटमेन्ट गऱ्यो भने चाहिँ हजुरको बाबु नर्मल चाहिँ हुन सक्दैन, तर यस्तो अलि जस ठिकै ठिकै जस्तो हुन्छ, त्यही भएर छिटो छिटो उपचार गर्नुहोस् भनेर त भनिरहनु भएको थियो। अनि हामीसँग चाहिँ अब आर्थिक अवस्थाको कमीको कारणले गर्दा हामीले बाबुलाई बेलैमा भनौँ न उहाँले भनेअनुसार डक्टरहरूले भनेअनुसार चाहिँ राम्रो ट्रिटमेन्ट गर्न सकेनौँ, अहिले चाहिँ सकिरहेका छैनौँ। बाबुलाई औषधि पनि अब नखुवाउँ के अरे खुवाइरहनु भन्नुभएको थियो, त्यो औषधि पनि राम्रोसँग हामीले दिन सकिरहेका छैनौँ। अनि डक्टरले भनेअनुसार बाबुलाई 6-6 महिनामा चाहिँ एमआरआई गर्नुपर्छ, त्यो एमआरआईको चाहिँ अब जति पनि लाग्न सक्छ, 12देखि 15, 15देखि जति पनि लाग्न सक्छ भन्नुभएको छ उहाँहरूले। अनि त्यो पनि हामीले अब एकचोटि एमआरआई गऱ्यौँ, एमआरआई गरेपछि त्यहाँदेखि हामीले गरेकै छैनौँ त्यो पनि।
एमआरआई गर्न पनि सक्नुभएको छैन। एकचोटि एमआरआई गर्दा कति खर्च लाग्ने रहेछ?
अब त्यो चाहिँ 15,000 भन्नुभएको थियो, उहाँ बाहिर विदेश बस्नुभएको छ भनेर हामीले यस्तै आर्थिक अवस्थाको देखायौँ उहाँलाई नि। अनि उहाँले चाहिँ अब अनि 11,000मा गरिदिनु भएको रहेछ।
अनि आफ्नो घरको आर्थिक अवस्था कस्तो छ अहिले?
घरको आर्थिक अवस्था त एकदम कमजोर छ। अब खाना लाउनको लागि चाहिँ अब ठिकै छ, अब यो बाबुको उपचार गर्न चाहिँ सकिएन त्यही।
ए, एउटा सन्तान जम्मा।
हजुर,
हजुर,
अनि तपाईँहरूको के प्रेम विवाह भयो कि के हो?
हाम्रो माघे बिहा
माघी बिहे हो,
माघी विवाह। कहिले विवाह भयो?
74 सालमा भएको।
74 सालमा भनेपछि बाबु 75 सालमा जन्मिए।
भदौ 14 गते भएको हो। हजुर
हजुर।
हेर्नुहोस् त कस्तो अवस्था छ वास्तवमा, एउटा रहर लाग्दो सन्तानको यो अवस्था छ। तपाईँहरू चिन्तामा डुब्नु भएको छ, रुँदा रुँदै आँसु रित्तिएको छ। अब बाबुको यो हालत छ, अहिले ज्वरो आइरहेको छ,
हजुर, बाबुलाई ज्वरो आएको छ।
गाह्रो भयो होला धेरै। अनि लगातार रोइराख्छन् 2-3 घन्टा।
हजुर, उसलाई त्यो रोएपछि चाहिँ ननस्टप रोइरहन्छ। अनि त्यही ननस्टप रोएको कारणले गर्दा चाहिँ अस्ति जब बाबुलाई त्यो 5 महिना हुँदा नि रोइराखेर हामीले हस्पिटल लगेको हो नि त। अनि हस्पिटल लग्दाखेरि चाहिँ अनि यसरी ज्वरो आएर अनि उहाँहरूले चाहिँ सुईहरू दिनुभयो। अनि सुईहरू लगाएपछि अलि अनि लट्टिने खालको त्यस्तो सुई, अब ननस्टप रोएपछि उहाँहरूलाई पनि पिर लाग्यो यस्तो।
ए, अहिले सुई लगाएर लट्याएको छ।
अहिले होइन, पहिला जब यो बाबुको 5 महिनामा हुँदाखेरिको कुरो हो, यो 5-6 महिनामा हुँदा।
हजुर। अनि खाना चाहिँ के खान्छन् कि खाँदैनन्, के छ?
हजुर, खाना चाहिँ खान्छ।
खाना चाहिँ खान्छ,
अनि हिँड्न सक्छन् कि सक्दैनन्?
सक्दैन त्यस्तो।
ए, यस्तो अवस्था।
हजुर, हिँड्न नि सक्दैन, सुताइदिनु
अब मेरो 2 वर्ष पुग्दै, असोजमा 2 वर्ष पुग्ने छोरो त्यति टाठो छ, हिँड्छ। हजुर, यस्तो 3 वर्ष पुग्दा पनि हेर्नुहोस् बाबुको अवस्था कठै बडा यस्तो न हिँड्न सक्छन्, ओल्टिन पनि सक्दैनन्, पल्टिन पनि सक्दैनन्, कोल्टे फेर्न पनि सक्दैनन्।
ओल्टे पोल्टे नि गर्दैन।
मुकुन्दजी, तपाईँले यो अवस्था देखिसकेपछि के भन्नुहुन्छ?
त्यही त दया लाग्दो अवस्था छ। खास के भएको भनेर राम्रो क्यारे औषधि क्यारे डक्टरी छानबिन गराउन पनि उहाँहरूलाई चाहिँ साह्रो गाह्रो रहेछ।
हजुर
अब यही चित्रकथा हेर्ने साथीभाइले देश विदेशबाट माया लाग्दा हामी मिडिया मार्फत अथवा हामी चिनिएका व्यक्तिहरू मार्फत उहाँहरूलाई सहयोग पठाउन सकिन्छ। उहाँले भन्नुभयो, कार्की दाइले विदेश बसेर आउनुभयो, सबै बच्चाको उपचारमा सिद्धियो, अहिले यो टहरोको बास छ, गाउँघरमा कोदो फल्ने बारीको कुनै आम्दानी आउँदैन, आफू हार्डवर्क गरेर के अरे खाना लाउनसम्म पुर्याउन सकेको थिएँ, तर बच्चाको उपचारमा मेरो केही लागेन भनेर उहाँले नाक ठोकिने गरी मिडियामा भन्नुभएको छ। यसमा सबैको अब दिव्य नजर पर्नु पर्यो।
अब 10 नङ्ग्रा खियाउँदा पनि ताउलो वा जाउलोको बन्दोबस्त गर्न, घाँसपास कपास सहवासको बन्दोबस्त गर्न भयङ्कर गाह्रो भएको यो परिवार। बाबा कस्तो बिजोग छ, एकदमै अवस्था हरिबिजोग छ। हेर्नुहोस् यस्तो अवस्था छ बाबुको। यो कुनै बिस्कुन सुकाएर बजार लगाइएको होइन, रियल अवस्था तपाईँले देख्नुभएको छ। यो बाबुको लौ न उपचारको लागि हेम थापाज्यू, तपाईँ लगायत संसारभरि रहेका दयालु, हृदयमा दया भएका विक्रम गिरी जस्तै एकदमै दयाको सागर रे, लौ न जे जति सकिन्छ यो बाबुको लागि मद्दत गरौँ, उपचार गरौँ। यो बाबु भोलि यो स्वर्णिम बाबुको स्वर्णिम भविष्य हो भने तपाईँको नाम सम्मानका साथ मेरा अङ्कलले यसरी पठाइदिनु भएको पैसाले म बाँचेँ, आज म ठमठम हिँडेको छु। पुण्य गौतम अङ्कल, मुकुन्द अङ्कल, मिडियाकर्मी अङ्कलहरू आएर मेरो जीवन बचाइदिनु भयो भनेर यो बाबुले भोलि भन्ला अथवा मनमा नै सोच्ला। लौ न देश विदेशका साथीहरू यति मद्दत गरिदिउँ। अन्तिममा आमा बुवाले दुई शब्द राखेपछि हामी यो कार्यक्रम टुङ्ग्याउँछौँ।
अन्तमा चाहिँ म के भन्न चाहन्छु भने
तपाईँहरूको लागि सहयोग गर्नको लागि कसरी सकिन्छ? फोन नम्बर, खाता नम्बर केही छ बताइदिनुहोस्।
खाता नम्बर त छैन, नम्बर
फोन नम्बर बताइदिनुहोस् जहाँबाट नागरिकताको नाम र फोन नम्बर। त्यसो भएपछि आइएमई गरेर ठाडै तपाईँलाई आउन सक्छ र मिडिया मार्फत पनि सहयोग आउन सक्छ, भनिदिनु होला। बाबा यो चकचक नगर ल, के गर्नु, केही गर्न सक्दैनन् यति। हजुर
चाहिँ 9869202125 हो। नागरिकता नाम चाहिँ मेरमान कार्की हो।
अलि ढिलो भन्नु। 98
69
69
20 21 25
20 21 25। नागरिकताको नाम मेर कि मिर?
मेरमान कार्की। हजुर, मेरमान कार्की।
मेरो मान कार्की।
मेरमान कार्की नागरिकताको नाम छ। अनि आमा अन्तिममा आफ्नो सन्तानको अवस्था, यो अवस्थाबारे केही बताइदिनुहोस्।
अहिले हामीलाई यो अमेरिकाबाट विक्रम अङ्कलले सहयोग गरिदिनु भएको, उहाँले घाम पानी पसिना,
उहाँको गला अवरुद्ध भयो, आँसु आइरहेको छ, मलाई पनि एकदम थाम्न गाह्रो परिरहेको छ आँसु।
घाम पानी पसिना नभनिकन उहाँले हामीलाई डोनेसन गर्नुभयो।
कठै भएर कस्तो अवस्था छ हेर्नुहोस्, यो आम नेपालीको पीडा।
उहाँले पनि एक एक सिक्का गरेर पठाइदिनु भयो।
चिन्ता नगर्नुहोस्, तपाईँको बाबुलाई बचाउन सबै मनकारी सबैले गर्नेछन्, मद्दत गर्नेछन्।
उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हस् साथीहरू, अब यो पीडामाथि पीडा नथपौँ, खातमाथि खात हुन्छ दुःखको। तपाईँहरूको यो दैलोमा हामी आयौँ, तपाईँहरूलाई धन्यवाद दिन्छौँ र अहिले हामी बिदा हुन्छौँ। पछि थप सहयोग ल्याउन सक्यौँ भने आउँला। र सबै मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। यो तपाईँहरूले यो सन्देश संसारभरि फिजाइदिनुहोस् र यो बाबुको उपचारको निम्ति तपाईँहरूको मिडिया मार्फत सहयोग मिल्दा हामी धन्य हुनेछौँ। यही होइन त हाम्रो कुरा?
Thank you.
ल धन्यवाद।